भाइ बहिनी, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको कक्षामा हामी अगाडि बढ्छौँ प्रश्न नम्बर 4 तिर है। हामी छौँ विनिमय दर अनुसार है। त विनिमय दरले हामीलाई चाहिँ करेन्सी सम्बन्धीका हिसाबहरूमा छौँ हामीहरू हैन। आज हामी प्रश्न नम्बर 4 गर्छौँ। प्रश्न नम्बर 4 समाधान हैन दिएको छ हैन। अनि हामीलाई के दिएको छ हेर्नुहोस् त। 4 नम्बर, कुनै एक दिनको नेपाल राष्ट्र ब्याङ्कको मुद्रा विनिमय दर अनुसार अमेरिकन डलर एकको खरिद दर र बिक्री दर क्रमशः रु 127.50 पैसा र 128 छ हैन। त हामीलाई के दिएको छ भने अमेरिकन डलर एकको 127 रुपियाँ कति पैसा, 50 पैसा। यो के हो? खरिद दर है, खरिद दर, यो अमेरिकन खरिद दर भयो। अब बिक्री दर हेर्नुहोस् त, सेम यही कुरो, बिक्री दर एक डलर बराबर 128 रुपियाँ, यो के हो? बिक्री दर हैन, बिक्री दर। अनि यो खरिद र बिक्री दर कसले गर्ने त? यो खरिद र बिक्री गर्ने भनेको जो एक्सचेन्जरहरू बसेका हुन्छन्, जो प्राइभेटली रूपमा चाहिँ मनी एक्सचेन्ज गर्ने, नेपालीलाई डलरमा व्यक्त गर्ने, डलरलाई नेपालीमा व्यक्त गर्ने। तर यो व्यक्तिमा निहित रहने चाहिँ होइन है, यसमा यो चाहिँ नझुकिनु होला तपाईँ। हामीले हेर्दाखेरि जस्तो हामीले पनि कुनै पनि वस्तु हामीले किन्यौँ भने हाम्रो दृष्टिकोणबाट हामीले किन्नु भनेको कसैले बिक्री गर्नु हो, कसैले भनेको एक्सचेन्जरले बिक्री गर्नु हो। त्यसकारण त्यतिखेर यो लाग्छ 128, यो बिक्री दर हो। बिक्री दर के एउटा साउको स्तरबाट हेर्ने हामीले, खरिद दर र बिक्री दर एउटा चाहिँ साउको स्तरबाट हेऱ्यौँ भने अनि हामीलाई यो हिसाब गर्न चाहिँ सजिलो हुन्छ। हामीले यदि चाहिँ मानौ 500 डलर लिएर हामी चाहिँ चेन्ज गर्न गएको छौँ भने उसले 500 डलरलाई कसरी हेर्छ, 127 रुपियाँ 50 पैसाका दरले चाहिँ उसले के गर्छ, चेन्ज गरिदिन्छ हैन। किनकि उसले डलर किनेको, किन्ने डलर भाउ हो नि त, डलर भाउ उसले किन्यो भने 27 रुपियाँ 50 पैसामा किन्छ र बेच्नु पर्यो भने डलर बेच्नु भनेको हामीले साट्न, हामीले नेपाली पैसा लिएर हामीले त्यो डलर किन्नलाई गयौँ भने अनि त्यहाँ उसले हामीलाई के गर्छ, 127 दिन्छ। यदि उसले बिक्री गर्न पर्यो भने, अब त्यो डलरलाई उसले बिक्री गर्न पर्यो भने के गर्छ, उसले 128 रुपियाँको दरले के गर्छ, बिक्री गर्छ। भनेको उसले बिचमा कति 0.50 भने 50 पैसा उसले चाहिँ आफ्नो प्रोफिट लिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। ल यो दिएको छ। अब कमा हेर्नुहोस् त के छ, कमा के भन्छ भने नेपाली रुपियाँ रु 81,280सँग कति अमेरिकन डलर साट्न सकिन्छ भन्छ है। अब क को है हैन, हामीले त अब अमेरिकन डलर साट्ने हो नि, हामीले नेपाली पैसा लिएर अमेरिकन डलर साट्ने हो भनेको हामीले अमेरिकन डलर किन्ने हो, हामीले किन्ने भनेको उसले बेच्ने हो भनेपछि कतिमा बेच्छ हेर्नु त। अब उसले त 128मा बिक्री गर्छ भनेपछि हामीले के बुझ्नु पर्यो, अब एक अमेरिकन डलर बराबर नेहरू 128 रुपियाँ हैन, बिक्री दर हो नि त। अब उसले बेच्छ, हामीले किन्नु भनेको उसले बेच्नु हो, बिक्री गर्ने हो। अनि हामीलाई प्रश्नले के भन्छ फेरि, अब नेहरू कति, नेहरू 81,280 बराबर एक्स डलर हैन। हामीले हिजो गरेका थियौँ नि यही चेन रुल अनुसार है, यो चेन रुल अनुसार। अब हेर्नुहोस् त, अब हेर्नु 1 इन्टु 81,280 बराबर 128 इन्टु एक्स हैन। अब एवं प्रकारले ओआरओर एक्स बराबर 81,280 डिभाइडेड बाई 128 हैन। अब 81,280लाई हामीले के गर्छौँ, 128ले भाग गर्छौँ। ल हेर्नुहोस् है कति हुन्छ त। अब यो आयो 81,280 डिभाइडेड बाई 128, यो आयो कति, 635 के आयो, डलर आयो है। यो 635 के हो, डलर हो। भनेको 635 डलर बराबर 81,280 नेपाली हुन्छ भनी बुझ्नु पर्यो है, हैन। त्यसैले हेर्नुहोस् है, त्यसैले नेपाली रु कति बराबर हेर्नुहोस् त, 81,280 बराबर कति हुन्छ? 635 डलर हुन्छ। सक्यो क नम्बर हिसाब, हैन? अब एवं प्रकारले खमा जाऊँ हामी, हैन? अब खले के गराउँछ हेर्नुहोस् त, ख प्रश्न नम्बर पढेँ मैले। तपाईँले अमेरिकन डलर 600सँग कति नेपाली रुपियाँ साट्न सक्नुहुन्छ पत्ता लगाउनुहोस् भन्छ, हैन? अब हामीले के गर्ने, नेपाली डलर लिएर जान्छौँ हामी। डलर लिएर ल हजुर हामीलाई त, मलाई त डलर काम भएन, म अमेरिकाबाट फर्केँ अथवा मसँग थियो, अब तपाईँले मलाई चाहिँ नेपाली रुपियाँ दिनुहोस् भनेपछि उसले के गर्छ, उसले डलर किन्छ है, डलर उसले किन्ने हो। उसले डलर किन्दाखेरि फेरि कति दिन्छ, 127.50 पैसामा के गर्छ, डलर उसले किन्छ। बेच्दाखेरि 28 रुपियाँ 0.5 अलिक बढी र चाहिँ किन्दाखेरि अलिकति 50 पैसा कम गर्छ है। ल अनि खमा हेर्नु त हामी के गर्छौँ, एक डलर बराबर कति छ, नेहरू 127.50 खरिद दर। यो खरिद दर कसको, एक्सचेन्जरको है। अनि हामीलाई के दिएको छ, डलर, हैन, डलर दिएको छ। अब हामीले नेहरू निकाल्नु छ। अब नेहरू एक्स, हैन, एक सय मान्नु पर्यो नि त नेहरू। अनि नेहरू एक सय भएपछि डलर कति छ हेर्नु त, 600 के डलर, 600 डलर। यसमा पनि चेन रुल हो, हैन। ल अब हामी के गर्छौँ ल हेर्नुहोस् त, ओआरओर 1 इन्टु एक्स बराबर 600 इन्टु 127.50। त्यसैले एक्स बराबर 600 इन्टु 127.50 पैसा। यो आउँछ ल हेर्नुहोस् त कति आयो, यो आयो 76,500, 76,500, हैन। त्यसैले डलर 600 बराबर नेहरू कति हुन्छ, 76,500 हुन्छ। ल सकियो, हैन। यसमा चाहिँ हामीले खरिद दर कतिखेर प्रयोग गर्ने नम्बर 1, बिक्री दर कतिखेर प्रयोग गर्ने नम्बर 2, यति दुईटा कुरा हामीले चाहिँ सुहाउँछौँ भने अनि त्यो कुरा चाहिँ हुन्छ है। अब एवं प्रकारले हामी प्रश्न नम्बर 5 हेरौँ है त। प्रश्न नम्बर 5 ले के भन्छ भने यसलाई मेटौँ अनि गरौँ। ल एवं प्रकारले यसरी ल अब 5 नम्बर प्रश्न है, समाधान दिएको छ हैन। 23 अगस्त 2022 को नेपाल राष्ट्र ब्याङ्कको विनिमय दर अनुसार चाइनिज युआन 1 को खरिद दर र बिक्री दर क्रमशः। अब चाइनिज युआन है भनेको एक चाइनिज बराबर नेहरू, हेर्नुहोस् त, एक चाइनिज बराबर नेहरू कति छ हेर्नुहोस् त, 18 रुपियाँ 64 पैसा हैन। यो हो खरिद। यो कसले खरिद्ने? एक्सचेन्जरले किन्यो भने। अब उसले बेच्दाखेरि कतिमा बेच्छ हेर्नुहोस् त, एक चाइनिज बराबर एक चाइनिज, यसलाई चाहिँ युवानै लेखौँ होइन, युवान लेखौँ, त्यहाँको करेन्सीलाई युवान भन्ने भयो क्या, युवान, यहाँ पनि युवान बराबर नेहरू 18 रुपियाँ कति 73 पैसा। यो के हो? बिक्री दर है। यो बिक्री, यो एक्सचेन्जरले यसरी बिक्री गर्छ हेर्नुहोस् है, हैन, यो कुरा थाहा हुनु पर्यो। अब प्रश्न नम्बर कमा जाउँ त हामी के छ। ल प्रश्न नम्बर कले के भन्छ हेर्नुहोस् त। प्रश्न नम्बर कले भन्छ नेपाली रु 37,460सँग कति चाइनिज युवान साट्न सकिन्छ भन्छ हैन। हामीले किन्ने हो चाइनिज। अब हामीले किन्दाखेरि उसले बेच्छ, बेच्नु भने के यहाँ युवान हामीले किन्ने, उसले बेच्ने, उसले बेचेपछि के हुन्छ बिक्री युवान 18.73 पैसा उसले लिन्छ है। अब के छ हेर्नुहोस् त, एक युवान बराबर नेहरू 18 रुपियाँ 73 पैसा हैन, उसले बिक्री गर्यो। अनि फेरि नेहरू हामी कति साट्नु छ हेर्नुहोस् त, नेहरू कति साट्नु पर्ने छ, 37,460सँग कति छ एक सय के युवान हैन। हामीले त अब चाइनिज पैसा साट्नु छ नि हैन, चाइनिज पनि पैसा हेर्नुहोस् त 18 रुपियाँ 73 पैसा। ल अब चेन रुलले के भन्छ हैन, मल्टिपल गर्छौँ हामी, के गर्छौँ भने यहाँ 1 इन्टु 37,460 बराबर 18.73 इन्टु एक्स यो आयो। अब एवं प्रकारले ओआरओर एक्स बराबर 37,460 डिभाइडेड बाई 18 रुपियाँ 73 पैसा हैन। ल 37,460 भागा 18 रुपियाँ कति 7 र 3 73 पैसा भनेपछि कति 2000 आयो है। 2000 के हो, यो हो युवान हैन, 2000 युवान हो। बत्ती पो गयो त्यहाँ।